हेलो एभ्रिवान, नमस्कार सबैजनालाई, welcome to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ नयाँ भिडियोमा। र म चाहिँ खाजा बनाउनु लागेको। अब आज चाहिँ थुक्पा र थुक्काको सुप खानु भनेर, सुप चाहिँ आज म मटर र आलु अनि बोडीको बनाउँछु। र बोडी र मटर चाहिँ म अब उसिन्छु, सिटी लाउँछु। सिटी लाएन भने पाक्दैन नि त, अनि पहिला सिटी लाउँछु म चाहिँ। एकदम जाडो छ, चिसो न चिसो। अब जङ्गलतिर काम गरौँ यताउति गर्दा चाहिँ जाडो हुँदैन, अब घरमा यस्तो बसिरहँदा चाहिँ जाडो हुन्छ। म चाहिँ झन् अहिले भर्खर लुगा धोएको नि त, अनि एकदम चिसो भइरहेको छ। भाइ र बहिनी स्कुल गएको छ। भिडियो हेर्दै गर्नु होला सबैजनाले। बिन्ता राई चाहिँ आइपुग्छ होला एकछिन 4 बजीतिर, अहिले चाहिँ 3 बजिसक्यो। अब 1 घन्टामा पाक्नु त पाक्दैन। म चाहिँ अब यहाँ बोडी र त्यो मटर चाहिँ बसाएर सिटी लाग्छ, 2-3 सिटीमा पाकिहाल्छ। अनि तल म चाहिँ एकछिन चारोहरू निकाल्छु होला। भिडियो हेर्दै गर्नु होला सबैजनाले। घाम लागेको छैन, कुहिरोले सबै ढाकिहालेको छ, यस्तो छ मौसम। अनि जाडो त भइहाल्छ नि। यहाँ कुकरमा चाहिँ मैले लियो लगाइसकेको छु, यहाँनिर बसाइदिनु पऱ्यो पहिला। कति साह्रो जाडो हो, आम्मामामा, कति साह्रो जाडो पनि नहुनु नि हो भन्ने जस्तो। गर्मी हुने बेला गर्मी हुन्छ, जाडो हुने बेला जाडो, के साह्रो। यहाँ छ मटर र बोडी, यो बोडी हो, यो मटर हो। अब यसलाई उसिन्नुपर्छ है त। कति साह्रो चिसो हो, लुगा धोएको त झन् चिसो। आम्मामामा, हात फुटेर यस्तो भएको छ न, हेर्नु नसकिने भएको छ। मैले चाहिँ अघि नै धोएर ठिक्क बनाइसकेको थिएँ। मकै जस्तो भयो त। सिधा बनाउनु खोजेको झन् बाङ्गो भयो। हल्का बेसार लगाइदिनु पर्यो कि ए नलाउँदा हुन्छ ल, नुन चाहिँ हल्का लगाइदिनुपर्छ। यहाँ चाहिँ मैले चिया खानु भनेर बनाइरहेको थिएँ भर्खरै। ब्ल्याक चिया, ब्ल्याक टी। सेली पो सकेछ, पानी त उमालै गयो। ल घाँट पो गरेको छ। अब यो पाक्छ अनि फेरि आलु उसिन्नुपर्छ थोरै। कुरै कुरो छ लुगामा पनि। मोजा लगाएर जानु पर्यो बारी त, मलाई चिसो भयो। यहाँ मेरो मोजा लिएर आएको थिएँ, अब मोजा लगाएर जानु पर्यो बारीतिर। चारो निकाल्नु पर्ने, भोलि उसिन्नु पर्ने छ को। आज त पत्कर सोत्रा गर्दै ठिकै भए दिनभरि। म चाहिँ अब तल जानु पर्यो बारीमा। अच्चु मेरो डोकाहरू कता छ नि, लै लै। ए माथिल्लोपट्टिको लानु पर्यो। यहाँ छ सानो डोका, यो लानु पर्यो। अनि कुभिन्डोहरू निकाल्नु पर्यो। अनि कुभिन्डोको पातहरू यहाँ कहाँ थियो कच्चे कति त यहाँ बोरा पनि सबै कुखुराले फाकाइसक्यो। ए पन्जा त नलानु पर्यो। यहाँ तल्लोमा जान्छु म चाहिँ। मैले रोपेको साग पनि यत्रो यत्रो भइसक्यो। यहाँनिर अब खाने बेला हुँदैछ। एक दिन म चाउचाउसँग खाएको यो पनि भिडियो बनाउँछु, तपाईँहरूलाई देखाउँछु म। थोरै छ, थोरै भए पनि भिडियो बनाउनु छोड्नु हुँदैन नि त होइन। यो पातहरू काट्नु पर्यो। यहाँ डोका राखेँ है त। अब यो पातहरू काट्छु म। यस्तो हुन्छ यो, यस्तो काँडाले चाहिँ घोच्छ हातमा। अहिले चाहिँ मैले काटिसकेँ, यति बनाएँ। कुभिन्डो पनि लगाएँ 4-5 दाना। अब चाहिँ म यति नै लगेर जान्छु। यति भयो कुभिन्डो। कुभिन्डो। यहाँ मैले करेला पनि एउटा निकाल्दैछु, झरी गएछ पर, चुटी गएछ, अनि निकाल्दै गएको। भोलि मात्रै पकाउने हो चारो चाहिँ, आज चाहिँ मैले निकालिराखेको। अहिले एकछिन खाली हुँदाखेरि राखिराख्नु पर्यो। म चाहिँ यहाँ राखिदिएँ, यहीँ होस् डोकामै। करेला चाहिँ लान्छु म घरतिर, भोलि उसिनेर खाने हो टक्कसँगले। के छ तपाईँको खबर? फुलहरू पनि अब त मर्दैछ सबै। लै लै यहाँनिर लै लै। किचनमा चाहिँ पर सिटी लाग्दो रहेछ, सिटी लागिरहेछ। आमा कुरो त के साह्रो आउँदो रहेछ हौ। अब चाहिँ फेरि म यहाँ तल्लोमा धनियाँ टिप्नु जान्छु। प्याजहरू पनि छ कि छैन भयो सबै। यो बोटको लगेर जानु पर्यो धनियाँ ल्याउनु चाहिँ। मेरो चप्पल यसरी यहाँ राखिरहेको छु। धनियाँ ल्याउनु यहाँ तल्लोमा जाँदैछु है त म चाहिँ अहिले। फुलहरू फुलेर पानी।
लगाउनु पर्ने सब्जीमा पनि कति बेला हो यो लसुनमा पनि। अब चाहिँ बुनु पनि आउने बेला हुँदैछ, तर कति बेला पो आइपुग्ने हो। बिन्ता राई खेल्दै खेल्दै आउँछ, कति बेला हो। धनियाँ अब त यहाँ त सकिनु लाग्यो, यहाँको धनियाँ चाहिँ तल हुँदैछ फेरि। मैले धनियाँ टिपिसकेँ मैले। हाम्रो लसुन यत्तिकै हुँदैछ। कहाँ गयो बिरालो? ओइ कति छिटो भएको, फिलिली फिलिली कुखुराहरू परतिर चर्दैछ, मेरो अचार यता सुक्दैछ। अब चाहिँ म आलु धोएर ठिक्क बनाउँछु बसाउनुको लागि। यहाँ निकालिसकेको छु बिउ आलु अलिकति एक दुईवटा। यहाँ छ आलु, यो आलु सिन्छु म अब। यो मैले चाहिँ यहाँ टिका बनाएँ, यही कराईमा बसाउने हो। अब चाहिँ म लगेर जान्छु है त। कराईमा आरीले ठिक्क हुने चाहिँ कराईमा छोप्नु चाहिँ के के पकाउँदाखेरि। धनियाँ पनि धुनुपर्ने छ।
लसुन र अदुवा हो। अब म यसलाई केलाउँछु, यो गोटकामा केलाउँदै राख्छु। तर्सिन्जेलाई भयो। मैले चाहिँ केलाइसकेँ र धुएँ पनि। अब यसलाई पिस्छु म। लु पिसिसक्यो लसुन अदुवा। यता चाहिँ आलु उम्लिरहेछ। हाम्रो थुक्पा चाहिँ यहाँ छ, दुईटा नुडल्स। कुखुराले चारो खोजे जस्तो छ। म चाहिँ अब यो चारो छोराइदिनु पर्यो मकै यिनीहरूलाई। ऊ त्यहाँ छ मकै। मैले चाहिँ चारो दिइसकेँ, खाइरहेछ। भालेलाई चाहिँ के भयो? कस्तो मजाले खाएको खा। फुलहरू ओइलेर हेर्नुहोस् है, यस्तो भइसक्यो। मैले चाहिँ यो मुला अस्ति काटेर सुकाएको थिएँ नि, अझै ओइलेको छैन घाम नलागेर यत्तिको भयो। अब चाहिँ लाउने बेला हुँदैछ, भरेतिर लाउँछु कि भोलितिर लाउँछु। अब चाहिँ आलु पनि पाको होला। आलु पाकेपछि पाको भने चाहिँ म उचालेर थुक्पाको झोल बसाइदिन्छु। पाको ला डरिसकेको छ, डऱ्यो होला नि। लै पानी सुकेछ, खाएको त होला नि सुकेर पानी बसाइदिनु पर्यो।
लगाइदिनु पऱ्यो हल्का पानीमा। यहाँनिर यहाँ निकाल्नु पऱ्यो आलु चाहिँ। आलु मजाले पाएको। आलु मैले उक्काइसकेँ, अब यो चाहिँ खाने हो। अलिकति बाँकी छ, यहाँनिर सेलाइसकेँ। अब यसलाई गिलासले हिर्काउनुपर्छ। पानी पनि उम्लिन लाग्यो। अब चाहिँ यत्तिको भइसक्यो, म उचालिदिन्छु। अब चाहिँ यसलाई भएको भन्दा पनि हुन्छ। केटाले पनि गर्मी गर्छ हौ। लु यहाँ खाऊ। ए राम्रो। ल।
लु खाऊ, यहाँ पनि खाऊ। मैले चाहिँ थुक्पा यहाँ राखेको छु, कराई पनि बसाइदिएँ मैले यहाँ। अनि बिनी चाहिँ कहाँ, 5 बजिसक्यो, बिन्ता आएको छैन। मटर र मैले दाल चाहिँ यहाँ निकालेको छु बोटकामा। यहाँ छ लसुन अदुवा, यहाँ छ आलु। के हो, कहाँ गएर आएको त अहिलेसम्म? अब फुटायो भेटो बिन्ताले। झन् सरासर आइज है बिन्ता, 4 बजी आइपुग्छ स्कुलदेखि भनेको, अहिले आउँछ। कहाँ गएको बिन्ता? कहाँ फेरि? मैले चाहिँ झोल लगाइदिएँ सुप। अहिले चाहिँ हाम्रो पाकिसक्यो थुक्पाको सुप पनि। बिन्ता राई भर्खरै आएको छ यहाँ। कता गयो बिन्ता? आइज लु खाजा खानु, रात पऱ्यो, आइज न छिटो। भाइ पनि आइपुगेन। सरासर आइज भनेको हौ। यो मेटिसले है। मैले चाहिँ सुँगुर चारो र घाँस लगाएर आएको भर्खरै, अब रात पऱ्यो नि त। अनि अहिले थुक्पाहरू खाँदाखेरि झन् झमक्कै रात परिहाल्छ, अनि लगाएर आएको मैले चाहिँ अहिले। के को परेछ यहाँ? काँटाले सोचिन्छ बिन्तालाई। त्यहाँ राखेर खाने कि त्यहीँ? भाइ आइपुगेन, अब आइपुग्नु लाग्यो होला, एकछिनमा आइपुग्छ होइन। कहाँ गएर आएको अरे भनिदिनु त यहाँ मलाई। अनि स्कुल चाहिँ कति बजे आएको?
ए कुखुरा नथुन्छ है साँच्चै, बिर्सिजान्छु म त। रुमाल खोइ त्यो रुमाल चाहिँ रुमाल बोक्नुपर्छ भनेको सुन्दैनौ?
पर होइन कुरै कुरै छ
बोक्नुपर्छ नि त नि, टिप्नुपर्छ।
कुखुराको जुली
उता आएको त कतिवटा कुखुरा पसेर आउँदैछ नि त। आई खाइन्छ म पनि। कस्तो भयो बिटु मम्मी?
मिठो छ। होइन भोलिदेखि छुवा खानु छु खानु त नि।
कहाँ त कहाँ गएको छौ? मिठो भयो। थापै थुक्पा थुक्पा थापै सेल्ली छ यहाँ थापा त ल्याउ त। भोकाएर खान्छ खानुपर्छ त। साथी चोक्टा लगाइदिनु। ए म पहिले चोक्टा खाने। मिठो भएछ। रात पऱ्यो त भाइ, कहाँ खेलिस्? खालि खेल्दै आउँछ भाइ बहिनी त। लु लुगा फेर आइज है, खाजा खानु, माम खानु, माम भन्दा हुन्छ अब। हेलो बिन्ते राई, मिठाई भएको हो आज? साथीले त दुईचोटि थपानी मागिसक्यो त। भाइलाई मैले यहाँ पस्किदिइसकेँ, यहाँ अन्जे राई, म यहाँ खाइरहेको छु। भाइ आइज न सकिनस्। यहाँ छ हाम्रो बत्ती, ठुलो बल्ब। उमादेखि बसेको त भयो।
के छ नि होइन
के भनेको बिन्ताले?
होइन कति के पुग्छ भने नि एबिसिडी सानो खालको।
स्मल। ओके। बिन्ते।
देख्दैछ? हेलो।
बिन्ता थोक्पा।
आया यत्रो भुँडी छ।
यत्रो छ। म त खाँदा खाँदै सेलिसक्यो।
मैले खाएँ। मैले बोटको हेर्नु। वाटर।
अब चाहिँ आजलाई भिडियो यति नै है। हामी चाहिँ अब खाना नै भयो, त्यो छिटो गर्दा गर्दा रात नै परेको खाजा बनाउँदा। भन्दै फेरि अर्को भिडियो लिएर नै आउनेछौँ। त्यति दिनसम्म हेरेर माया गरिदिनु होला है त सबैजनाले। भन्दै सबैजनालाई गुड नाइट।
Good night सबैजनालाई।